हेलो हेलो गाइज, ल नमस्ते हैन। सबैजना धेरै पछि चाहिँ म भ्लग बनाउँदैछु। सो त्यही हो, फुल भिडियोहरू साथ दिनुहोला भन्न चाहन्छु हैन। सो म यति बेला चाहिँ पारी बाजेकोमा चाहिँ मुई लिन जाँदैछु हैन, ठ्याक्क लगाएर। सो अब गइन्छ, यहाँ झोला भिरेर चाहिँ म हिँडिरहेको छु, बोतल छ ठ्याक्क लगाएर। मुई लिन चाहिँ जानुपर्ने हुन्छ पारी हैन, ठ्याक्क लगाएर। थुरथुरी बाटो चाहिँ चिप्लो छ है त, फेरि यहाँ अलिक डर लाग्दैछ कि, त्यही भएर चाहिँ अलिक राम्ररी हिँड्नुपर्ने हुन्छ ठ्याक्क लगाएर। अनि यहाँ ठ्याक्क हैन। सो यस्तो छ माहौल यति बेला। राति चाहिँ पानी परेको थियो हैन राति चाहिँ। सो त्यही भएर चाहिँ बाटो चाहिँ अलिक चिप्लो चिप्लो छ कि, त्यही भएर सो राम्ररी हिँड्न पर्ने हुन्छ। यस्तो चिप्लो चिप्लो छ कि यो बाटो चाहिँ, बाइक स्कुटर जानु अलिक गाह्रो हुन्छ यो पानी परेको बेला। डर लागि निकाल्ने बाइक स्कुटर होइन, विश्व भाइले चाहिँ दोहोऱ्याउँदै हिँड्छ। सो त्यही है त ल। टक्क कता हिँड्नुभयो? ए जिप आउँदै छ पारी बाजेकोमा मुई लिन। ल म चाहिँ यति बेला चलेनमा छु होइन, ठ्याक्क लगाएर। कता हो दाइ? ल ल पारी गाउँतिर। ल है त, म चाहिँ लागिसकेको छु पारतिर होइन। सो ट्याक्क लगाएर घाम चाहिँ खासै लागेन होइन, ठ्याक्क लगाएर। सो अब यहाँबाट चाहिँ मासतिर लाग्न पर्ने हुन्छ म चाहिँ होइन। यताबाट चाहिँ हुस्सु नि आइरह, यता ताप्केतिर होइन, कुहिरो कुहिरो कसै अब कतिजनालाई अब हुस्सो भनेको थाहा छैन होला, कतिजनालाई कुहिरो भनेको थाहा छैन होला। सो दुइटै भनिदिएँ मैले चाहिँ होइन ठिक्क। सो घाम चाहिँ अलिअलि आउला आउला जस्तो गरेछ होइन अब यहाँबाट, तर लाउन सके होइन होइन। ठिक्क गाउँको हरियाली चाहिँ यस्तो छ यति बेला। मकै चाहिँ लगभग अलमोस्ट सुकिसकेछ है त, ठिक्क लगाएर। त्यही हो, यसो चाहिँ मस्त मजाले यता ताप्केतिर चाहिँ आएको छ, ठ्याक्कै हेर्न सक्नुहुन्छ। सो त्यही हो। ल है त, थोर थोरै तिम्रो माया क्युआर गरिदिऊ। ल त्यही अब जाँदैछु होइन, ठ्याक्क लगाएर। ल है त, मकै चाहिँ यस्तो भइसकेको छ, सुकिसकेको छ हाम्रो घरतिर ठ्याक्क होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले ठ्याक्क लगाएर होइन। ठ्याक्क लगाएर पाहाडतिर चाहिँ क्या मजाले हुस्सो लाग्छ होइन, यता दिसिनकोटमा। सो हेर्न सक्नुहुन्छ ठ्याक्कै यता पनि होइन, ठ्याक्क लगाएर हुस्सो लाग्छ। सो ठ्याक्कै यता यता पनि ला ताप्केतिर चाहिँ होइन, यता ताप्के पर्छ होइन, सब हुस्सो लाग्छ हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो त्यही हो, अब म चाहिँ अहिले थानमा आइपुग्न लागेँ होइन, ठ्याक्क लगाएर जाँदैछु। त्यही हो। त्यही हो, अब भलिबलको विषयमा चाहिँ को फर्स्ट भयो होला भन्ने होला तपाईँहरूलाई। यस्तो भयो भलिबलमा चाहिँ त्यो के अरे फाइनल खेल चाहिँ गर्न पाएन होइन, मै खेलेको थिएँ अनि गणेश भाइलाई गर भनेको, त्यसले गर्दै गरेन होइन। फाइनल चाहिँ यहीँ आयोजकै भयो, फर्स्ट, सेकेन्ड अनि थर्ड चाहिँ सबको वडा नम्बर 10 कान्छी बजार बोटेटार भयो त। त्यही हो। हिजो चाहिँ रामपुरतिर गइएको थियो, अब त्यहाँ चाहिँ हारेर आइयो भनौँ होइन। त्यो लाइभ चाहिँ मैले एउटा मात्रै गरेको थिएँ, त्यो हेरिसक्नु भयो होला तपाईँहरूले, त्यो भलिबल खेलेको होइन। सो त्यही हो ल है त केटा, त्यही हो। अब कसैलाई थाहा छैन भने थाहा पनि छैन होला, अब लाइभ गरेर थाहा हुने होइन, त्यही भएर चाहिँ मैले भनिदिएँ, त्यही हो। सो ल है त, थानतिर आएँ त म चाहिँ, यस्तो छ थानको माहौल। टक्क लगाएर है, घाम लाउँदैछ बिस्तारै बिस्तारै। सो यहाँ माथि चाहिँ थान छ हाम्रो। ल है, ल है केटा हो ल, म चाहिँ अलिकति उता पारी आइसकेको छु होइन, थान कटेर। सो ठ्याक्क तिम्रो माया के अलिअलि रुगा होला जस्तो भयो कि सिकान आएकै गरेँ। कता हिँड्नुभयो? ए। माहौल यस्तो छ गाउँको होइन, ट्याक्क लगाएर यता पारतिर आइसकेँ म चाहिँ होइन। ठ्याक्क मेरो घर फेरि यता हो होइन, यस्तो छ। यता पारतिर आएँ त म चाहिँ अहिले। ल है, ल है गाइज, ल फाइनली यहाँ म चाहिँ अहिले पारी छु। सो यो चाहिँ हाम्रो पुरानो ग्राउन्ड यस्तो छ उति बेला। अनि माथि चाहिँ मन्दिर पनि छ होइन, तल। सो यस्तो छ हाम्रो ग्राउन्डको हालत अहिले। खास चाहिँ हाम्रो यो ग्राउन्ड होइन गाउँको चाहिँ। सो सब झारसार पलाएर यस्तो स्थिति। सो खेल्न नमिल्ने। ठ्याक्क यस्तो छ है त गाउँ फेरि। ठ्याक्क यहाँ चाहिँ मन्दिर छ ठ्याक्क लगाएर। सो अब चाहिँ म यता बाजे घरतिर चाहिँ जाँदैछु हल्का होइन, मुइसुइ लिन। सो त्यही यता केटा यस्तो छ माहौल। कता जानुभयो त बाजे? तिम्रो माया। ल, यति बेला चाहिँ हामी बाजे घरमा छौँ। ठ्याक्क लगाएर कटहर खाँदै हुनु रहेछ बाजे चाहिँ। ठ्याक्क लगाएर होइन, अब चाहिँ मुइसुइ भर्नुपर्ने हुन्छ। यस्तो छ।
लगाएर होइन। यहाँ अनुहार पनि फलेर रहेछ मस्त टक्क लगाएर। के
सिधाको भइसक्यो खाएको बाबु।
हजुर
दुध दिन्छ दिन्न?
घरि गरिदिन्छ क्या,
बिहान छ होला नि।
छ क्या छन त के। मुई भर्न चाहिँ बजै भित्र जानुभयो होइन, टक्क लगाएर। सो मुई भरेर चाहिँ घरतिर जानुपर्ने हुन्छ। के त हुनुहुन्छ बाजे गएर।
कतिको फाइदा भयो त बाबु?
फाइदा अलिअलि भएको छ, धेरै त भएन बाजे। त्यो हिसाब किताब गर्नै छ, आज गरिन्छ होला त्यो चाहिँ। फाइदा चाहिँ अलिअलि भएको छ।
कति
काटे छैन त्यो चाहिँ। खै बस्ने कुरा थियो के अरे एक दिन, सबै त्यो स्पोन्सर गरेकोहरूलाई बोलाएर अनि बस्ने कुरा थियो कि र, त्यो कहिले हुन्छ अब।
दिन्छ नि है, बिहान खाने कुटेर फुट्यो भने को हुन्छ फेरि?
त्यो फेडमा कालो कालो छ के कुको होला नि त्यो।
मान्छे कसो खाने कसो नखाने भइसक्यो। मलाई पाकेको लास्टै रातो थियो नि।
एउटै गर्नु न, एउटै टिप्दिनु न।
बाँकी छ।
रातो मान्छेले यस्तै टिपेर लगिदिन्छ, रातो रातो हुन्छ भित्र भन्थ्यो नि। त्यहाँ माथि माथि टिप्नु सक्दैन। पाकेको भने कोही भ्याउँछ त्यो।
के ख्याति घरका मान्छे ख्याति जाँदो रहेछ।
त्यहाँ माथि कस्तो छ कस्तो कमाएको कमाएको कमाएको।
ल र म चाहिँ हिँडेँ, एकछिन बसियो, दुध सुध खाइयो अनि अनार सनार टिपिदिनु भयो 3-4वटा दाना होइन, त्यो लिएर चाहिँ हिँड्ने हो, अनि एकछिन चाहिँ गफसप गरियो बाजेबजूसँग। सो त्यही हो। ल म चाहिँ यता आइसकेँ होइन, ठ्याक्क लगाएर। घाम लाग्दैछ भनौँ, ठ्याक्क लगाएर। ट्याक्क यस्तो छ माहौल यतातिरको होइन। ल हिँड्ने है घरतिर गाइजहरू। ट्याक्क कतिजनाले हेर्दै हुनुहुन्छ अहिलेसम्म, हेरिराख्नु होला अझै पनि अन्तिमसम्म होइन। थोर थोरै तिम्रो माया। उठे भाइ जाने रहेछ कि पोखरा। उठे भाइ जस्तो लाग्यो म त्यहाँ। उठे भाइ जानु लाग्यो जस्तो गेममा आएको थियो त्यो चाहिँ, अनि अझै जानु लाग्यो, जिप पनि आएको थिएँ, जान लाग्यो जस्तो छ। ल है त थानतिर हामी चाहिँ यति बेला मैली छ हिँड्ने छ होइन। त्यही हो ल।